इकाइ भनेको हाम्रो अधिकृतको संयोजकत्वमा चाहिँ गठन भएको हुन्छ र मूल समिति र एउटा साझेदारी वन व्यवस्थापन समूह हुन्छ। समूहको अवधि निर्देशिका जुन छ 68 को, त्यस अनुसारले समूहको अवधि 5 वर्षको हुन्छ र मूल समितिको अवधि 2 वर्षको हुन्छ। यो जिल्लामा मूल समिति प्राय सबैको समाप्त भइसकेको छ अवधि, र अवधि समाप्त भइसकेपछि यो 2075 साल असोज 24 गतेको दिन वन तथा वातावरण मन्त्रालयले अब अहिले अवधि समाप्त भयो, तर देशमा चाहिने कानुनहरू अहिले नबनिसकेको अवस्था हैन, पुरानै कानुन अनुसारले काम गर्नुपर्ने अवस्था र देश सङ्घीयतामा गइसकेकोले नयाँ संरचना, पालिकाहरूको संरचनामा पनि परिवर्तन भएको, मोडिफिकेसन भएको कारणले गर्दाखेरि अहिले अर्को व्यवस्था नहुन्जेलसम्म त्यो कानुनहरू वा संरचनाहरू राम्रोसँग निर्माण नहुन्जेलसम्म तत्काल के अरे त्यही पुरानै कार्य समितिलाई चाहिँ निरन्तरता दिने भन्ने एउटा परिकल्पना यो देशैभरि भएको। देशमा 31वटा साझेदारी बन्छ, 16वटा साझेदारी बन्छ, यी प्रदेश नम्बर 2 मै छ। भनेपछि यसको व्यवस्थापन अहिले तत्काल पुरानो मूल समितिबाट चाहिँ भइरहेको छ। तर जनताले चाह्यो भने भोटिङ गरेर वा फेरि नयाँ चाहिने समूह अहिले तत्काल गर्न सकिन्छ, आउनु पर्यो। तर यहाँ विडम्बना छ, हामी कहाँ के विडम्बना छ भने कोही चाहिने अब वनतिर त हेर्दै नै नहेर्ने, खालि काठ कहिले दिनुहुन्छ त्यतिसम्म मात्रै, काठ कहिले दिनुहुन्छ, दाउरा कहिले पाउँछौँ। तर चुनाव कसरी गर्ने, नयाँ कार्य समिति कसरी बनाउने हैन, वनको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू कोही गर्नुहुन्न। हामी पनि चुपचाप छौँ।
सर विज्ञ हुनुहुन्छ यसमा। अब यो साझेदारी वन जुन अवधारणा आयो त्यसको बेलामा लाग्छ सरले अब त्यसमा राम्रो भूमिका खेल्नुभएको होला। सरलाई के लाग्छ अहिलेको परिप्रेक्ष्यमा जुन अब स्थानीय तह बनिसकेको छ, गाउँ गाउँमा सरकार पुगिसकेको अवस्थामा यसमा अब यो साझेदारी वनको नयाँ गठनको लागि यो नयाँ चाहिँ पदाधिकारी चयनको लागि कसको भूमिका चाहिँ यसमा देख्नुहुन्छ?
अब साझेदारी वनको अवधारणाभित्रै चाहिँ तिनवटा निकायले त्यसमा समन्वय गर्ने र तिनवटा निकायको सहयोग र समन्वयमा चाहिँ साझेदारी वन चल्छ भन्ने कुरा अवधारणामै छ। एउटा चाहिँ स्थानीय सरकार हुन्छ, एउटा पार्ट छ, अनि अर्को स्थानीय के अरे उपभोक्ता साझेदारी वन व्यवस्थापन समूह उपभोक्ताहरू हुन्छ, स्थानीय र नेपाल सरकार हुन्छ। नेपाल सरकार भनेको जस्तै कार्यालय भयो हैन। अब यो तिनवटाको चाहिँ साझेदारीमा यो साझेदारी वन नामै साझेदारी वन व्यवस्थापन, त्यसमा तिनवटा पार्ट हुन्छ, कोलेबोरेटर भन्छ, साझेदारहरू भन्छ, तिनवटा साझेदारहरू छ। एउटा नेपाल सरकार छ, एउटा स्थानीय सरकार छ, एउटा उपभोक्ता छ। तिनटैको सहयोग र समन्वय चाहिन्छ। यसमा जस्तै बेनिफिट कहीँ आयो भने लाभांशको वितरण चाहिनु भयो भने त्यसमा चाहिने स्थानीय सरकारले पनि केही पाउँछ, उपभोक्ताले पनि पाउँछ। राजस्वबाट उपभोक्ताले पाएको मा गएको जुन 50% वन पैदावार हुन्छ त्यसबाट पाउँदैन, किन उपभोक्ता 100% उसले आफ्नो हिसाबले गर्न सक्छ। तर गभर्मेन्टलाई जुन 50% जुन वन पैदावार प्राप्त भएको हुन्छ त्यो वन पैदावार लिलाम बिक्रीहरू भयो भने वा आपूर्ति मार्फतै गयो भने पनि राजस्वको चाहिने सर्टेन पर्सेन्ट स्थानीय तहमा पनि हुन्छ, प्रदेश सरकारलाई हुन्छ, नेपाल सरकार, केन्द्रीय सङ्घीय सरकार। त्यस कारणले यो जुन जो जसले चाहिने बेनिफिट लिन्छ त्यो सबैको योगदान चाहिँ त्यसमा हुनुपर्छ, सबैले त्यसमा मिलेर कोलाबोरेसनमा चाहिने काम हुनुपर्छ। साझेदारी वनको मेरो विचारमा अहिले यो जिल्लामा जस्तै रङपुर साझेदारीको कुरा गर्नुभयो भने रङपुर साझेदारी वन व्यवस्थापन समूह अहिले मेरो हिसाबले राम्रो छ।
हजुर।
संरक्षणको पार्ट यति राम्रो काम गर्नुभएको छ, नेपालकै नमुना बनिसकेको अवस्था जस्तो लाग्छ मलाई।
हजुर।
एकदमै राम्रो काम गर्नुहुन्छ। जङ्गल सहियाले पनि अब ठिकै हो, मतलब त्यति अब किनभने त्यहाँको त अब अध्यक्षै अब नेताजी हुनुहुन्छ, उहाँले 100% टाइम चाहिँ त्यहाँ दिन सक्नुहुन्न, तर मोबिलाइज चाहिँ गर्नुहुन्छ।
हजुर। हजुर
त्रुटिहरू हुन्छ त्यहाँ, कहीँ सबैतिर त्रुटि हुन्छ, सबै हामी 100% राइट छौँ भन्ने त कसैले भन्न सक्दैन, त्रुटि त भइहाल्छ।
हजुर
त्यो त्रुटिलाई कसरी करेक्सन गर्दै जाने भन्ने त्यो महत्त्वपूर्ण हो। त्यहाँ चाहिने उहाँले पनि राम्रो अब हेरालुहरू परिचालन गर्नुभएको छ, संरक्षणप्रति चाहिने उत्तरदायी जवाबदेही चाहिने देखिएको छ र विकासको कामहरू पनि राम्रो गर्नुभएको। त्यसकारण दुईटा साझेदारी त एकदम राम्रो छ। एउटा राम्रो, एकदमै राम्रो त्यो मेरो टङ्ग हो, तर त्यो सन्तोषजनक भन्नुपर्छ, सन्तोषजनक छ।
हजुर हजुर।
त्यसलाई चाहिने त्यतिले हामी चित्त बुझाउनुपर्छ, त्यति राम्रै हो, किन अरू अरू जिल्लामा यस्तो अवस्थामा छैन।
रामलाल
रामलालको अवस्था चाहिँ गम्भीर छ, रामलालको अवस्था गम्भीर छ। त्यो त्यहाँको उपभोक्ताहरू जो चाहिँ बोर्डरसम्मको हुनुहुन्छ, हामी अब एउटा कार्यक्रम पनि मागेका छौँ अर्को वर्षको लागि यो जिल्लाको। अब त्यसको लागि हामी व्यापक अब एउटा गर्छौँ कार्यक्रम, त्यसमा चाहिँ नि अब नयाँ कार्य समिति पनि हुनसक्छ। नयाँ कार्य समिति त जनताले चाह्यो भने भोलि पनि हुनसक्छ, भोलि पनि हुनसक्छ। तर हामीले व्यापक अब कार्यक्रमै हिसाबले गर्ने अनि सबै जनतालाई चाहिँ जानकारी गराउने हिसाबले अहिले पहिलाको जुन गाविसको प्रतिनिधिहरू थिए, अहिले त गाविस छैन, त्यो त वार्ड भइसक्यो।
वार्ड।
एउटा वार्ड भनेको पहिलाको गाविस जस्तो छ ठुलो, त्यसकारण त्यो प्रतिनिधिहरू त अब मात्रै काम पुरा प्रतिनिधि पुरानै, तर संरचना चाहिँ परिवर्तन भइसकेको हो।
हजुर।
त्यस कारणले अब हामी त्यो त्यतातिर पनि लाग्दैछौँ।
सरले दोहोऱ्याइ तेह्राइ भनिरहनु भएछ, जनताले चाह्यो भने हुनसक्छ। मैले सरबाट के सुन्न चाहन्छु कि यसमा अब को जनताको अब प्रतिनिधि आइसकेको छ, जनताको सरकार भइसकेको छ, यसमा अब तपाईँहरू पनि अब जनताकै लागि काम गरिरहनु भएको छ, तर भूमिका कसको छ कि अब त्यहाँ अब नयाँ प्रतिनिधि ल्याउने, कसले चाहिँ ल्याउन सक्छ, कसले चाहिँ त्यो रोल प्ले गर्नुपर्छ?
जनता भनेको मैले भनिहालेँ त तिनवटा कोलाबोरेटर, तिनवटा। अब हामीलाई समस्या मैले अघि भनिहालेँ, हामीलाई ऐन कानुनको समस्या छ थोरै। जस्तै अहिले पुरानै कार्यविधि अनुसारले हामी काम गर्नुपर्ने, 2068 को निर्देशिका अनुसार। 2068 को निर्देशिकामा कस्तो छ भने गाविस फलानु गाविसको सबै, अब त्यति बेला त गाविसमा 9वटा वार्ड हुन्थ्यो, अब 9वटा प्रतिनिधिहरू छन्। अहिले त गाविसमा चाहिने एउटा गाविस बराबर अहिलेको वार्ड छ। फेरि पहिला त एउटै रङपुरभित्र अब 12-14वटा कतिवटा चाहिने स्थानीय तहहरू चाहिँ थियो, स्थानीय निकायहरू थियो।
हजुर।
अहिले आएर त अब कम हुन सक्छ। त्यस कारणले यो अब यो बिस्तारै जब चाहिने ऐन कानुनहरू निर्देशिका, अब नयाँ निर्देशिका जस्तै हामीले आशा गरेका छौँ कि अब वन ऐन 2076 बनिसकेको छ, त्यसको नियमावली पनि ड्राफ्ट भइसकेको, नियमावली बन्ने बित्तिकै निर्देशिका त्यसको 1-1.5 महिनाभित्र आइहाल्छ। त्यस्तै प्रदेशको पनि वन ऐन बनिसकेको अवस्था छ र उसको पनि अब नियमावली र निर्देशिका चाहिने छिटै तयार भइहाल्छ। र त्यो भयो भने निर्देशिका बन्ने बित्तिकै त साझेदारीको नयाँ चुनाव भइहाल्छ, नयाँ किसिमको स्वरूप आउँछ।
अहिलेको जो पदाधिकारी हुनुहुन्छ, सरले भने जस्तै नेपाल सरकारले, केन्द्र सरकारले रोयल्टी पाइरहेछ साझेदारीको आएको उसबाट, लाभांशबाट, प्रदेश सरकारले पाइरहेछ, स्थानीय सरकारले पाइरहेछ, उपभोक्ता पाइरहेछ। तर उपभोक्ताको नाममा जो त्यहाँ पदाधिकारी हुनुहुन्छ उहाँहरू चाहिँ अब त्यसको रकम परिचालन गर्ने, आफू खुसी अब कार्ययोजना बनाउने, अब होला तपाईँहरूसँग कुनै अब त्यस्तो सरसल्लाह लिनुहुन्छ, सर पनि अब त्यसमा अब आफ्नो व्यस्तताको हिसाबले अब कति त्यसमा समय दिन पाउनुहुन्छ, तर जुन स्रोत आइरहेको छ, सरले त 100% भन्नुभयो उपभोक्ताको पाटोमा, तर त्यो के लाग्छ यहाँलाई कि त्यसको जुन स्रोत छ त्यो उपभोक्ताकै लागि त्यो प्रयोग भइरहेछ?
ठिक छ। अब मैले एउटा कुरा के गरेँ भने वन पैदावारको साझेदारी वनमा यो चिज सामुदायिक वनमा छैन।
हजुर, साझेदारी वनको कुरा।
सामुदायिक वन 100% उपभोक्ताले लिन्छ, बाहिर बिक्री गर्नु पर्यो भने मात्रै सर्टेन 15% चाहिँ नै आउँछ।
हजुर
अनि तपाईँको केही 25% आपूर्तिलाई दिन्छ वन परिवार। सामुदायिकको कुरा मैले गरेँ। साझेदारी वनमा लाभांशको वितरण गर्दाखेरि जस्तै मानौ कुनै रङपुर साझेदारी वनमा 1000 CFT मानौ कटान भयो भने 500 CFT Nepal सरकारले लिन्छ, 500 CFT उपभोक्ताले लिन्छ, समूहले लिन्छ।
हजुर
त्यो समूहलाई चाहिने आफ्नो हिसाबले उसले समूह पनि चलाउनु पर्यो, संस्था पनि चलाउनु पर्यो र आफ्नो उपभोक्तालाई चाहिने सर्वसुलभ दर रेटमा चाहिने उपलब्ध गराउँछ। त्यसबाट आएको जुन पैसा हुन्छ मेन त रकममा नजान्छ, यो कति पारदर्शी हो, त्यहाँ सुशासन लागू छ कि छैन भन्ने कुराहरू हेर्ने त्यहीँ त हो नि मेजर गर्ने तरिका। अनि मानव त्यो पैसा उसले के गर्छ भने तिनवटा चिजमा खर्च गर्छ। एउटा वन विकास, मैले अघि भने नि त, तिन चारवटा चिजमा खर्च गर्छ। एउटा सामुदायिक विकासको काम गर्छ, एउटा वन विकास एवं व्यवस्थापनको काम गर्छ, अर्को चाहिने संस्थागत सुदृढीकरणको काम गर्छ, कार्यालय व्यवस्थापनको काम गर्छ। जस्तै 40% उसले सामुदायिक विकासमा त्यो भित्र गरिबी निवारणको पनि काम छ, त्यति चाहिने त्यहाँ खर्च गर्छ। 35% चाहिने के भन्छ यो वन विकासमा चाहिने काम गर्छ, अनि बाँकी 25% कार्यालय व्यवस्थापन अनि त्यो लगायत चाहिने अरू अन्य कामहरू जस्तै चन्दा सन्दाको कामहरू पनि गर्न सक्छन्।
हजुर।
मैले एक्ज्याक्ट चाहिने त्यो पर्सेन्टेजको मैले हेर्नै पर्छ निर्देशिकामा। यसरी चाहिने ब्रेकडाउन हुन्छ। कार्यक्रम वार्षिक कार्यक्रम लिएर आउँछ, अनि वार्षिक कार्यक्रम ल्याइसकेपछि मूल कमिटीको बैठकबाट पास गरेर ल्याइसकेपछि यहाँबाट हामीले त्यसलाई ओके गर्छौँ र त्यसपछि यहाँको कार्यक्रम हामी दिन्छौँ। अहिले साझेदारी वनहरूले त्यस्तो आम्दानी गर्ने किसिमको अहिले भइसकेको छैन, किनभने गत साल मात्रै यसको कार्ययोजना 3 तैको बनेको, आफ्नो पैसा छैन समूहसँग, एक पैसा पनि छैन तपाईँहरूको समूहमा, कसैको समूहमा छैन पैसा। रामलाल वृन्दावनको त बिचरा माइनसमा छ अहिले, यहाँ यो पनि माइनसमा अब जाँदैछ रङको, त्यहाँ पनि माइनसैमा करिब करिब, माइनस नभए पनि करिब करिब माइनसै छ। किनभने अब हेरालुहरूको तलब कहाँबाट दिने, हेरालुहरू छन् तर तलब कहाँबाट दिने, सधैँ चाहिँ यो कार्यालयको आश ताकेर मुख ताकेर त हुँदैन। अहिले कार्यालयले पैसा दिइरहेको छ, त्यस कारणले अहिले लाभांश वितरण चाहिँ अहिले भएकै छैन त्यहाँ भन्दा पनि हुन्छ। अहिले काठ दाउराहरू बिक्री वितरण भएको छैन, सङ्कलनै भएको छैन भने कहाँबाट बिक्री वितरण हुन्छ? अहिले भएको जुन सङ्कलन छ त्यो घाटगतिमा छ।
सर, जुन यहाँले भन्नुभयो नि कि रङपुर, हजुर
अहिले हाम्रो जुन वार्षिक कार्यक्रम आउँछ, बजेट आउँछ, त्यो बजेट र वार्षिक कार्यक्रम हामी त्यहाँ अहिले साझेदारीमा दिइरहेको छौँ। त्यो कस्तोमा दिन्छौँ भने जस्तै गत साल हामीले केही ढलापराहरू सङ्कलन गराइदियौँ। ढलापरा सङ्कलन गर्दै गरेको अवस्थामा सङ्घीय सरकारबाट निर्णय भयो, यो नेपाल सरकारले क्याबिनेटले निर्णय गरिदियो, अहिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम जहाँ जहाँ लागू छ त्यो सबै कार्यक्रमहरू त्यो लागू भएको वन जङ्गल क्षेत्रभित्र यदि कटान उठान भएको छ भने घाटगद्दीमा जो जुन अवस्थामा छ त्यही अवस्थामा राख्ने भनेपछि यहाँ घाटगद्दीमा केही आएको थियो, केही जङ्गलमै थियो। अहिले बिस्तारै बिस्तारै हामी सङ्कलन गराउँदैछौँ, अब फेरि फुकुवा भयो सङ्कलन गराउँदैछौँ। त्यो बिक्री भइसकेपछि उपभोक्ताले बेच्न पाउँछ, अहिले छैन बिक्री।
हजुर
अहिले कहाँबाट चल्छ यो? हामी कहाँ जुन वार्षिक कार्यक्रम आउँछ जिल्ला यो डिभिजन वन कार्यालयको कार्यक्रम जुन आउँछ केही, त्यो कार्यक्रमलाई हामी ल वार्षिक कार्यक्रम बनाएर ल्याउनुहोस् भनेर हामी भन्छौँ र 10 वर्षे कार्ययोजना छ, त्यो कार्ययोजनाको परिधिभित्र रहेर आउँछन् अनि रहेर मूल कमिटीले त्यसलाई अनुमोदन गरेको हुन्छ, कार्यान्वयन निकायले पेस गर्छ, मूल कमिटीबाट अनुमोदन भएर आइसकेपछि अनि हामीले यहाँबाट त्यसलाई चाहिँ ल ठिक छ, यो काम गर्ने, यो काम गर्ने, हाम्रो बजेट यति छ भनेर।
हजुर
त्यसमा मेन काम हामी अहिले के गराइरहेको छौँ भने तपाईँको संरक्षणको काम र विकासको